म आएर यिनले न्याय पाउँछिन् भने म किन यहाँ नआउने भनेर आएकी हुँ दाइ।
मैले चाहे भने तँलाई 5 मिनटमा सिद्ध्याउन सक्छु।
के रे के रे?
मलाई एकपल्टलाई माफ गरिदिनुस्, म गलत रहेछु दाइ। वास्तविकता अर्कै छ दाइ।
अब जे गर्नुपर्छ जेलभित्रबाट म आफै गर्छु। अब त्यसको लागि तिमीले मलाई साथ दिनुपर्छ भाइ।
त्यो कमला कहाँ छ? त्यसलाई यो खुकुरीले नगिडेसम्म म आनन्दले सुत्नै नसक्ने भएँ।
त जस्ती कुलङ्गारलाई मेरो सम्पत्ति पास गरेर दिनेवाला छैन।
के भएछ आज काकालाई? मासु काटिदिन्छन् कि भनेर खुकुरी उद्याएको कुरै नसुनिकन पो भागे।
अब म गएर लिएर आउँछु बुबा त्यो लाल पूर्जा।
म कमजोर छैन दिदी। काका, झोलै बोकेर कता नि?
मलाई जानु छ, मलाई हतार छ सुसी, अहिले म जान्छु है।
काका, काका, काका।
अब तेरो विरुद्धमा कहाँ गएर बोल्न पर्ने हो? म बोल्छु। हिँड छोरी जाउँ। यस्तो ज्यानमाराको अनुहार हेरेर बस्यो भने अगति परिन्छ। हिँड आइज।
अब यसरी एक्लै लडेर जित्न सकिन्न। मेरा मुठीका मान्छेहरू सबै एउटा एउटा गरेर मेरो मुठीबाट फुत्किँदैछन्। काकीलाई जसरी भए पनि मैले जित्नैको लागि भए पनि आफ्नो मुठीमा बनाउनु छ।
तिमीलाई यो अवस्थामा पुर्याउनु र रामलाई जेलमा पुर्याउनुमा मेरो कुनै पनि हात छैन। हेर कमला, मैले मेरो हात छैन भन्दा पत्याउन चाहिँ पत्याउँदिनौ होली तिमीले। यो सबै खेल त्यही सुर्तीको मात्रै हो।
मलाई सबै कुरा थाहा छ काकी, यहाँ कोही भन्दा कोही कम्तीको छैन। सबैजनाले पानीलाई धमिल्याएर माछा समाउन खोज्ने मात्र हुन्। जति दुःख दिनु थियो दिइसक्नुभयो दिदीले, अब उहाँको केही सिप लाग्नेवाला छैन।
त्यही त भनेको, अब त्यो एक्लीले के नै गर्न सक्छ र? मैले पनि त्यसको साथ छोडिदिएँ। अहिले त म पुरै सुध्रिएँ नि कमला। अब तिम्रो र मेरो लडाइँ भनेको एउटै मान्छेसित हो कमला, अनि उद्देश्य पनि एउटै, जसरी हुन्छ त्यो सुर्तीलाई सिद्ध्याउने। तिमी भन मात्रै, म त्यसको विरुद्धमा कहाँ गएर बोल्न पर्छ त्यो बोलिदिन्छु।
मैले दिदीलाई किन सिद्धाउनु र काकी? दिदी आफ्नो घमण्डले आफै सिद्धिसक्नुभयो। अनि मलाई तपाईँ जस्तो बहुरूपी आइमाईको साथ पनि चाहिएको छैन काकी। तपाईँ कतिको घटिया र नीच हुनुहुन्छ त्यो त तपाईँ स्वयंले प्रमाणित गरिसक्नुभयो।
म झन् तिमीलाई साथ दिउँ, अन्यायमा परेकी छेउ भनेर आएकी, अब तिमी नै नापिन्छौ भने मेरो भन्नु नै के छ र? एक दिन त्यही सुर्तीको हातबाट मर्छौ अनि मैले भनेको कुरा बल्ल याद आउला।
तपाईँ साथ दिन आउनुभएको हो कि के को लागि आउनुभएको मलाई राम्रोसँग थाहा छ काकी। तपाईँलाई यहाँ श्रुति दिदीले कुरा बुझ्न पठाउनु भएको, गएर भनिदिनुहोस् अब कमलाले कुनै पनि हालतमा छोड्नेवाला छैन भनेर। दिदी विरुद्धमा लड्नको लागि मसँग पर्याप्त मात्रामा प्रमाण छ। मलाई तपाईँको साथको कुनै पनि आवश्यकता छैन। तपाईँ जस्तो नीच मान्छे आइन्दादेखि मेरो आँगनमा पाइलासम्म नटेक्नु होला।
मैले अझै पनि भन्दैछु कमला, सुर्ती तिमीले सोचे जस्तो कमजोर छैन, खतरा छे खतरा।
खतरासँग खेल्ने बानी परिसकेको छ काकी मलाई। तपाईँ यहाँबाट खुरुकन गइहाल्नुहोस् त, गइहाल्नुहोस् भनेको।
मैले भनेकै छु, विचार गर अलि।
ल सब खोल्नुहोस् त। ओए उठ, ल यो फाइलमा सही गर। आज तेरो अदालतमा बयान हुँदैछ। तेरो आमाले अदालतमा तँ विरुद्ध आज बयान दिँदैछिन्। अब 7 वर्षको लागि फसिस। आजैबाट तँलाई जिल्लामा जेल चलान गरिँदैछ।
ठिक छ, कानुनले जहाँ लान्छ म जान तयार छु। कहाँ कहाँ सही गर्न पर्ने हो भन्नुहोस्, म गरिदिन्छु।
यो फाइलभित्र भएको चारै पानामा तलमाथि नै सही गरिदे। ल होइन, 7 वर्षको लागि जेल जान्छु भन्ने थाहा हुँदा हुँदै ढुक्कले सही गर्दैछस् त। तँलाई अलिकति पनि डर लागेको छैन? एक शब्द बोलिनस् त।
म बोलिराख्न आवश्यकै छैन सर, कानुन आफै बोल्छ। कानुनभन्दा माथि म कसरी हुन सक्छु र?
काकी, म त तपाईँ बिना एक पाइला पनि चाल्न नसक्ने भएँ। कसैले यसरी बीच बाटोमा ल्याएर पनि अलपत्र पारेर छोड्छ त? मलाई गन्तव्यसम्म तपाईँले नै पुर्याइदिनु पर्यो काकी, नत्र राम र कमलाको अगाडि आजै म हार्छु। मात्र आज एक दिन साथ दिनुहोस् काकी।
तँ जस्ती अवसरवादीलाई साथ दिएर म मेरो इज्जत गुमाउन चाहन्न। तँ मेरो घरबाट खुट्क गइहाल त, गइहाल।
तपाईँको इज्जतको सम्मान कसरी गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
म त सधैँ तिम्रै पक्षमा त थिएँ नि श्रुति, कमलासँग के प्रमाण रहेछु भनेर बुझेर आए कि नि। त्यो बिचरीसँग प्रमाण केही रहेनछ। अब त तिम्रो जित पक्का भयो। त्यो अदालतबाट लाचार भएर फर्किनु सिवाय कुनै उपाय नै छैन, किनकि म तिम्रो साथमा छु नि त।
अब आउँछ मजा। यो त एउटा बिटो मात्र हो। मुद्दा फैसला भएको दिन हेर्नु, यस्तो बिटो त तपाईँको हातमा कति पर्छ पर्छ।
यत्रो दुःख गर्न पर्दैन थियो नि श्रुति, मेरो लागि यसरी खर्च गर्न पर्दैन थियो नि। म त सधैँ तिम्रै मान्छे त थिएँ नि।
यति भएपछि त आज अदालतबाट रामे रुजेको मुसो जस्तो लुरुक्क परेर शिर झुकाउँदै 7 वर्षको लागि जेल चलान पक्का।
ल कमला, अब तिमीले खुट्टा कमाउनु हुँदैन। यति प्रमाण भइसकेपछि श्रुति र कोपिलाकी काकी अवश्य फस्नेछन्। ल, यसमा सही छाप गरिदेऊ।
आज यस्तो दिन पनि आयो है काका, आफ्नै घरका सदस्यलाई आफैले मुद्दा हाल्नुपर्ने। म कहिले पनि चाहन्न थिएँ कि हाम्रो घर फुटेर चिरा चिरा होस् भनेर, तर आज आएर बाध्य भएर आफ्नै घरको सद्भावलाई खलबलाउँदैछु कि जस्तो महसुस भइरहेको छ काका। कतै मैले गलत कदम त चाल्न लागिरहेकी छैन?
गलत कदम तिमीले होइन नानी, ती राक्षसहरूले चालेका हुन्। आज तिमीले यो लडाइँ लड्नै पर्छ। यो जस्तो सुनौलो मौका फेरि तिम्रो जीवनमा कहिले फर्केर आउने छैन। तिनीहरूले तिमीलाई परिवारको सदस्य मान्दैनन् भने तिमीले तिनीहरूलाई परिवारको सदस्य मान्नु जरुरी छैन नानी।
हो कमला, आज तिमीले हिम्मत गर्नै पर्छ। तिमीले गरेको हिम्मत देखेर जिन्दगीभर तिनीहरूले कोही कसैमाथि अन्याय गर्न नसकुन्। यो जित तिम्रो मात्र होइन कमला, न्यायको जित हो, सिङ्गो समाजको जित हो। लामो समयदेखि यो समाजमा चलिरहेको न्याय र अन्यायको लडाइँको अन्त्य हो। अन्यायमाथि न्यायको विजय हो।
अन्यायमाथि न्यायको जित मात्र नभएर तिम्रो एउटा हस्ताक्षरमा राम भाइको सिङ्गो जिन्दगी अड्किएको छ कमला। रामलाई ती अपराधीहरूले फसाउन बुनेको जालोबाट निकाल्न भए पनि तिमीले हिम्मत जुटाउनै पर्छ। हस्ताक्षर गरेर चौकी हिँड।
म मरेर उहाँ बच्नुहुन्छ भने पनि म उहाँलाई बचाउन तयार छु दाइ। मैले बोलेर मेरो हस्ताक्षरले राम निस्किनुहुन्छ भने म दिदीहरू विरुद्ध जहाँ गएर जे गर्न पनि पछि हट्दिनँ काका।
स्याबास कमला, यो जित तिम्रो मात्र होइन, हरेक घरका पीडित बुहारीहरूको जित हुनेछ। आज तिमीले चालेको कदम हरेक घरका पीडित बुहारीहरूको ऊर्जाको स्रोत हुनेछ। तिम्रो यो कदम देखेर हरेक घरका तिमी जस्ता पीडित बुहारीहरूले समाजमा ठाडो शिर पारेर बाँच्ने साहस गर्नेछन्।
आमा, कमलाले तपाईँलाई, मलाई, काकीलाई जेलमा कोछे रे, मुद्दा हाल्न निस्केकी छे रे। तपाईँको टाउकोमा चिरपटले हानेर मात्र पुगेन रे।
अनि कमलाले चिरपटले नै मेरो टाउको हान्यो भने तँलाई कसरी थाहा भयो?
आमा पनि अब गाउँघरमा हान्ने भनेकै त्यही चिरपटले त हो नि। तपाईँलाई त थाहा नै छ नि त्यो कमलाको बानी। मलाई पनि कतिचोटि चिरपटले टाउकोमा हान्न खोजेकी थिए है काकी?
हो भाउजू, मैले पनि कतिचोटि रोकेको सुर्तीलाई कमलाले चिरपटले हान्न खोज्दाखेरि। त्यति मात्रै कहाँ हो र, त्यसले त कपडाले मुख छोपेर पछाडिबाट हान्छे। तपाईँलाई पनि त्यसै गरी हानी होला होइन त सुर्ती, कि कसो?
यो कुरा चाहिँ हो, त्यसले मलाई हिर्काउने बेलामा पनि मुख छोपेर पछाडिबाट आएर हिर्काएको थिएँ, अगाडिबाट हिर्काउन त हिम्मत हुनु पर्यो नि।
त्यही त भाउजू, हान्ने बेलामा त्यो कोपिला पनि थियो होला होइन त?
किन नहुनु, त्यो दाउरी पनि कम्की रहेछ र हस्ती बल्ली रहेछ, त्यसले मलाई समातेर नि अनि अर्कोले चिरपटले हाने त हो नि, कस्तो दुखिरहेछ।
हो नि आमा, त्यो च्याखुरी त झन् कम ताकी छे, कमला भन्दा पनि खतरनाक छे। अब यहाँभन्दा बढी नबोल है, फेरि सबै पोल खोलिन्छ नि। आमा, तिनीहरूलाई त्यसै चाहिँ छोड्नुहुन्न है।
मनमा त लागेको छ नि अहिले गएर तिनीहरूलाई ठेगान लाउँ भनेर, तर के गर्नु, अहिले तिनीहरूलाई छुनुहुन्न, आफै फसिन्छ। रामेको फैसला त होस्, मैले के गर्नुपर्छ जानेकी छु नि।
कमला बहिनी छिटो निस्क न, ढिला भइसक्यो, जाउँ।
हस् दाई। आमा, हजुर बस्दै गर्नुहोस् है, केही पर्यो भने म लिन आइहाल्छु नि।
हुन्छ नानी।
ए कमला, छिटो गर नानी, अहिले हामीले ढिलो गर्यो भने रामलाई अदालत पुर्याइसक्छन्।
आमा, हजुरलाई भोक लाग्यो भने खाजा खानुहोस् है, मैले बनाएर राखिदिएकी छु।
ल नानी ल।
जाउँ काका।
हे भगवान, यी नानी धेरै अन्यायमा परेकी छिन्, यिनलाई न्याय दिलाइदेऊ भगवान।
रामलाई जेलबाट निकाल्न हत्कडी लगाएर यसको मुद्दाको फाइल लिए त।
कहाँ लाने हो र सर? रामको त आज अदालतमा बयान छ होइन र?
तैँले सम्झाइराख्नु पर्दैन, त्यो सबै मलाई थाहा छ। यसलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ मैले जानेको छु। यो पत्र यसलाई यहाँबाट निकाल्ने पत्र हो। खुरुक्क निकाल। केटा, त्यो हत्कडीको साँचो दिए त।
मैले यो आमालाई पनि कति बेर लाउनु पर्यो होला, कति न जन्त नै जान लाग्यो जस्तो।
सोच न सुर्ती, रामेकै जन्ती जान लागेको भनेर।
त्यसको जन्ती होइन, मलामी भन्नु मलामी। मलाई त त्यसको नाम लियो कि टाउको साउको फुट्ला जस्तो हुन्छ। आमा, ए आमा, आमा छिटो आउनु न भने।
साडी पनि लाउन दिन्न है, साडी त लाउनु पर्यो नि है। कति कराएको भने लै लै
तपाईँले यो किन लाउनु भएको? यो रामेले विदेशबाट ल्याएकै साडी लाउनु पर्छ? खुरुक्कन भित्र गएर फेरेर आउनु, नत्र साइड बिग्रिन्छ। अनि सुन्नु त, त्यो टाउको पट्टि पनि खोलेर आउनु, नत्र अदालतमा बयान दिँदा समस्या पर्न सक्छ।
भेटेन त के गर्नु, जे भेट्यो त्यही लाएर आएँ।
नभेटेदेखि मेरो ओछ्यानमाथि साडी छ त्यही लाएर आउनु, त्यो कुकुरले दिएको लाउनु पर्दैन।
होइन, यसको फुर्ती किन यति ठुलो भने के के भन्छ भन्छ भने।
अरे खोइ त राम जेलमा छैन त, किन अदालत लगिसक्यो हो र?
अदालत चाहिँ होइन, एकजना इन्सपेक्टर आएर बाहिर लिएर जानुभएको छ। कहाँ लिएर जानुभयो मलाई थाहा छैन। जाने बेला रामले यो चिठी दिएर गएको छ।
लै म रामेको विरुद्ध अदालतमा बयान दिन जान तयार।
अनि परेन त, आखिर आमा कसको? ल ल जाउँ, फेरि गाडी छुट्छ।
ल ल ल।
होइन के हो यो? मैले त केही पनि बुझ्न सकिनँ।
अब तैँले कहिले पनि बुझ्न सक्दिनस् दिदी। म यहाँ छु दिदी, कता खोज्दैछेस्?
ओहो, महाराज त यहीँ मुन्टिनु भएछ त। अन्तिम पटक घर हेर्न आएको होला। हेर हेर, घुमी घुमी हेर।
होइन, यसलाई कसले लिएर आयो कि मेरो घरमा?
मैले ल्याएको
विकास भाइ, तिमी?
हो दिदी, म त्यही विकास हो, रामको बालापनको साथी।
तिमीले चाहिँ कसरी थाहा पायो नि फेरि?
मैले लिएर आएको दिदी। रामदाईलाई भेट्न म जेल गएको थिएँ र रामदाईले मलाई विकास दाईको बारेमा भन्नुभयो र त्यहाँ पठाउनु भयो। अनि मैले विकास दाई भएको ठाउँमा पुगेर सबै कुरा विकास दाईलाई भने। त्यसपछि हामी यहाँ आएका हौँ।
तपाईँको भाइको साथी विकास आयो भनेर ढुक्क नहुनुहोस् दिदी, उहाँ अहिले नेपाल प्रहरी भएर आउनुभएको छ।
हो दिदी, आज मेरो साथी विकास विकास भएर होइन, एक सच्चा नेपाल प्रहरी भएर आएको छ, तँ जस्ता अपराधीको अन्त्य गर्नको लागि। तैँले मलाई फसाउन खोजेकी थिइस् होइन? अब म तँलाई तैँले गरेको कालो करतुत यहाँ सबै सामु, त्यो पनि तेरै मुखबाट बकाएर जेल पठाउँदैछु। दिदी होस्, आफ्नै रगत होस्, सुध्रिन्छस् कि भनेर मैले तँलाई बारम्बार मौका दिएँ, तर मैले दिएको मौकालाई तैँले कमजोरी सोचेर बारम्बार अपराध गरिरहेस्। तर पनि म टुलु टुलु हेरेर बसेँ। अन्त्यमा सम्पत्तिको लागि बुहारीलाई मारेर मलाई जेलमा सडाउने प्रयास गरिस्। मैले तँ दिदी होस् भनेर भुलिदिएँ। अब तँलाई कानुनले यस्तो कारबाही गर्नेछ कि जुन कारबाही देखेर घर बिग्रेर माइतमा आएर बसेका हरेक चेलीहरूले तैँले जस्तो गलत कदम उठाउनुभन्दा पहिला हजार पटक सोच्नलाई बाध्य हुनेछन्।
तँसँग के प्रमाण छ? मलाई यति सजिलै फसाउन सक्छु जस्तो लाग्छ त कुकुरलाई? प्रमाणले हतकडी लाएर पठा। दम छ तँसँग? दम छ?
मसँग छ त, अनि प्रमाण पनि। आज म त्यस्तो प्रमाण पेश गर्छु जुन तपाईँको कल्पना भन्दा धेरै टाढा छ। जति बच्नु थियो आमाको छत्र छाया मुनि बसेर बचिसक्नु भयो दिदी, अब आमाको साथले पनि धान्न सक्दैन।
हेर हेर यो बासे कि मुख मात्र बजाएर हुँदैन, कानुनले प्रमाण खोज्छ, प्रमाण। तँलाई यति कुरा पनि थाहा छैन? तँसँग के छ प्रमाण? प्रमाणले अनि मात्र बोल।
अब सुर्तीको त सबै प्रमाण पुगिसक्यो क्यारे। म त निर्दोष मान्छे, के बस्नु, घरतिर जाउँ के रे है बाबुजु?
तपाईको लागि पुग्दो प्रमाण मैले लिएर आएको छु काकी। तपाई त झन् श्रुति दिदी भन्दा पनि महा अपराधी हो। जुन तपाईले गरेको अपराध छ नि, त्यसको सजाय सायद कानुनमा लेखिएकोले मात्र पनि पुग्दैन होला।
के भन्छ यो? मैले के अपराध गरेँ?
तपाईले आफूले गरेको अपराध लुकाउनको लागि चक्लेट खुवाएको अलिअलि याद त छ नि काकी? ल भन त नानी, तिमीलाई उहाँले के भनेर चक्लेट दिएको?
मालती आमाले कैलाश दाई र कमला भाउजूलाई सँगै सुताउनु भएको मैले देखेको नि। अनि मलाई कसैलाई नभन्नु भनेर धेरै चक्लेट दिनुभएको नि।
अब योभन्दा बढी प्रमाण पेश गर्न यो अदालत होइन, बाँकी प्रमाण अदालतमै बुझाउनु। रामले श्रुति र मालतीको विरुद्धमा दर्ता गरेको मुद्दा अनुसार नेपाल प्रहरीले मलाई पक्राउ पुर्जी दिएको छ। राम निर्दोष साबित भएको पत्र पनि मेरै साथमा छ। अब यसको आधारमा श्रुति र मालतीलाई प्रहरी नियन्त्रणमा लिएर अनुसन्धान गरिनेछ। सही साहब, रामको हतकडी खोलिदिनुहोस् त। हजुर साहब, यी र दुईटीलाई हतकडी लगाइदिनुहोस् त।
नमस्कार, म लेखक तथा निर्देशक रामचन्द्र बोहरा। तपाईँहरूले 51 भागदेखि आजसम्म हेरि नै हाल्नुभयो होला र तपाईँहरूले 51 भागदेखि अब हुनुपर्छ है, हुनुपर्छ हुनुपर्छ भनेको कथा आजको भागमा हामीले समेटेको छौँ र माया गरिदिनुहुन्छ भन्ने आशा पनि लिएका छौँ र सक्दो सेयर गरेर साथ दिनुहोला है। र तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहन्छु। र तपाईँहरूलाई हाम्रो सिरियलको बारेमा कुनै सल्लाह सुझाव दिन मन छ भने हाम्रो कमेन्ट बक्समा, हाम्रो बुहारी अफिसियली पेजमा र मेरो व्यक्तिगत फेसबुक रामचन्द्र बोहरामा गएर दिन पनि सक्नुहुन्छ। र कृपया तपाईँहरूले बनाउँदै गर्नुभएको रिभ्यू भिडियोहरू पनि बनाउन छोडिदिनु होला भनेर पनि अनुरोध गर्न चाहन्छु। हस् त।